हुँदैन कि आफ्नो बाबु नानीको समस्या के छ भनेर होइन, दुख्यो मात्र भन्छ, हस्पिटल लगेको हुँदैन। अब
म्याम, यो अहिले उहाँको चाहिँ के गर्न लाग्नु भएको होला?
अहिले चाहिँ हामीले दाँत सफा गर्दैछौँ सर।
दाँत सफा गर्नु है।
हजुर
यो चाहिँ तपाईँलाई फेरि पनि म स्वागत गर्न चाहन्छु आजको यो नयाँ भिडियोमा। अनि आज चाहिँ म यहाँ मैले काम गर्ने ठाउँ जहाँ म पढाउँछु, जहाँ म चाहिँ काम गर्दैछु, यो ठाउँमा पढाउने काम एउटा शिक्षक भएर त्यो ठाउँमा चाहिँ म उपस्थित भएको छु यो विद्यालयमा। मेरो विद्यालयको नाम चाहिँ रमाइलो पाठशाला, यो जनकपुर 8मा अवस्थित रहेको छ भने आज हाम्रो यो विद्यालयले चाहिँ स्वास्थ्य शिविरको आयोजना गरेको थियो, जसमा चाहिँ एकदमै महँगो रूपमा लिएको जुन उपचार छ, जसलाई दाँत भन्छौँ हामी, दन्त शिविर राखेको थियो भने त्यसै गरी अर्को चाहिँ आँखाको शिविर राखेको थियो। अनि यो दुईवटा शिविर चाहिँ यहाँ हाम्रो राखेको कारणले गर्दाखेरि चाहिँ म यहाँ भेला भएर आज यो विषयमा के के हुँदैछ, आज यहाँ दिनभरि के के हुन्छ भन्ने कुरा गर्ने आज म तपाईँलाई जानकारी गराउँछु। र यस्तो शिविरहरूको चाहिँ है हरेक विद्यालयमा चाहिँ किन आवश्यकता छ भन्ने खालको कुराहरूमा चाहिँ म तपाईँलाई यहाँ देखाउन चाहन्छु। र आज हामीलाई यहाँ जुन कुराहरू यहाँ हुँदैछ यो कुरामा चाहिँ सहायता गर्नुभएको निम्ति ओम समाज डेन्टल हस्पिटललाई र कीर्तिपुर आँखा अस्पताललाई म विशेष धन्यवाद दिन चाहन्छु। साथसाथै यो सबै कुरा गरिदिनु हुने हाम्रो तारकेश्वर नगरपालिकाको क्लब तारकेश्वर क्लब 60लाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउनुहोस्, आज दिनभरिको कुराहरू के के हुँदैछ यो बारेमा चाहिँ हामी आज हेर्नेछौँ र देख्नेछौँ अनि त्यो बारेमा हामी जान्नेछौँ। अहिले यहाँ चाहिँ हाम्रो भाइहरू यहाँ माथि आउँदै हुनुहुन्छ, हाम्रो स्टुडेन्ट्स क्लास 9को। अब भाइहरूको चाहिँ यहाँनिर आँखा र हामी दाँत चेकअप गराउनेछौँ। अनि भाइहरू सबै आइसके पछाडि चाहिँ अनि यता आँखा पनि जचाउने छ भने दाँत पनि जचाउने कुरा चाहिँ यहाँ रहेको छ। यसरी चाहिँ आजको दिन हामी सुरुवात गर्दैछौँ। यहाँनिर यहाँ देखिरहनु भएको छ, यहाँ चाहिँ आँखाको लागि भनेर सबैजना लाइन बसिसक्नु भएको छ। अब आँखा चाहिँ यहाँ चाहिँ एउटा आँखा छोपेर त्यहाँभित्र के कस्तो भइरहेको छ भनेर चाहिँ हामी यहाँनिर देखाउनेछौँ। तपाईँले देख्न सक्नुहुन्छ। म यतापट्टि साइडमा आएर चाहिँ हजुरलाई यहाँ देखाउँछु आँखा कस्तो चेक हुन्छ भनेर। यहाँ चाहिँ यसरी यहाँले देखाउँदै हुनुहुन्छ, हाम्रो सर हुनुहुन्छ कीर्तिपुर आँखा अस्पतालको। उहाँहरूले चाहिँ यसरी यहाँनिर चाहिँ राख्नुभएको छ भने अहिले हामी भित्र चाहिँ सरहरूको पनि थोरै इन्टरभ्यू लिनेछौँ उहाँहरूको चाहिँ बारेमा, उहाँ कुन हस्पिटलबाट आउनुभएको छ भनेर। यहाँ उहाँहरू चाहिँ कीर्तिपुर आँखा अस्पतालबाट आउनुभएको छ। साथसाथै उहाँ चाहिँ को कस्तो आउनुभएको छ भनेर हामी जानकारी चाहिँ तपाईँलाई गराउनेछौँ। यसरी चाहिँ त्यहाँ आँखा छोपेर लगभग हस्पिटलमा जसरी गरिन्छ त्यसरी नै चाहिँ यहाँ नानीहरूको चाहिँ आँखा चाहिँ चेक गराउँदै गरेको चाहिँ हामी यहाँ देख्न सक्छौँ। यसले बच्चाहरूलाई है, विशेष गरी बच्चाहरू स्कुलमा के कस्तो छन्, कस्तो अवस्थामा छन् भन्ने कुरा पनि देखाउँदछ। त्यसै कारणले नै हामीले आज यो गर्दैछौँ। हाम्रो भाइ बहिनीहरूलाई यहाँनिर चाहिँ आँखा जाँच गराउनको लागि उनीहरूको स्वास्थ्यमा अब प्रतिकूल असर नपरोस् भन्नको लागि चाहिँ हामीले यो अनुकूल वातावरण मिलाएर स्कुलको अनि साथसाथै यहाँ अर्गनाइजेसन जो समन्वयन गरेर गर्दै हुन्छ उहाँको सहयोगमा चाहिँ हामी यसरी यहाँनिर चाहिँ यो दन्त शिविर प्लस आँखा शिविर चाहिँ हामीले एकैचोटि राखेका छौँ, यो हेल्थ शिविर चाहिँ।
हजुर नमस्ते, म विशाल थापा। हामी चाहिँ नेपाल नेत्र ज्योति सङ्घ कीर्तिपुर आँखा अस्पतालबाट चाहिँ आज टिम चाहिँ आएको छौँ आँखा जाँच्नको लागि। अब स्कुलको बच्चाहरूमा चाहिँ अब हामीले रिफ्र्याक्टिभ इररको लागि चाहिँ भिजन टेस्ट भइरहेको छ, सँगसँगै ओपिडी पनि चलिरहेको छ। अब भिजन टेस्टमा गर्दाखेरि चाहिँ अब भिजन कम हुनेहरूलाई चाहिँ हामीले चाहिँ हस्पिटलमै रिफर गरेर रिफ्र्याक्सनको लागि चाहिँ व्यवस्था मिलाएको छौँ। कति क्लासको आयो?
यो साइडमा चाहिँ देखिरहनु भएको छ हाम्रो म्यामहरूले चाहिँ नानी बाबुहरूको चाहिँ नामहरू लेखेर चाहिँ हाम्रो ओपिडीमा पठाइरहनु भएको छ उतापट्टि चेकअप गर्नको लागि। साथसाथै आज हाम्रो प्यारेन्ट्सहरूको पनि एकदमै सहभागिता रहेको छ। साथसाथै हामीले नोटिसमा शुक्रबार नै हामीले पठाइसकेका थियौँ अनि त्यसअनुसार चाहिँ आज यहाँनिर चाहिँ प्यारेन्ट्सहरूको पनि सहभागिता रहेको चाहिँ हामी देख्न सक्दछौँ आजको दिनमा चाहिँ। यतापट्टि चाहिँ हाम्रो चेकअप चलिरहेको छ हाम्रो सानसाना भाइ बहिनीहरूको। अब यसरी चाहिँ उहाँहरूको दाँतहरूलाई चेक गरिने अनि भित्र दाँतमा चाहिँ अब किरा लागेको छ कि छैन कि, अनि त्यो विभिन्न क्याभिटीहरू छ कि छैन कि, अनि ठुलै प्रब्लम भयो भनेदेखि चाहिँ हस्पिटलमा रिफर गर्नुपर्छ कि भनेर चाहिँ यहाँनिर चाहिँ यसरी चेकअप भइरहेको छ। देख्न सक्छौँ भने उतापट्टि म्याम पनि हुनुहुन्छ। यो चाहिँ हाम्रो थ्री क्लास हो भने तपाईँलाई हामी देखाउँदैछौँ यो थ्री क्लास हो। अहिले चाहिँ यो थ्री क्लासको बच्चाहरू चाहिँ यहाँ आएर चाहिँ हाम्रो भाइ बहिनीहरूले चाहिँ के गरिरहेछन्, यहाँ दाँतको उपचारहरू गराइरहनु भएको छ। हाम्रो ओम डेन्टल समाजबाट चाहिँ आउनुभएको छ नि यो शिविर आज यहाँ भइरहेको छ। आज आइतबारको दिन हामीले अस्ति नै नोटिसहरू पठाइसकेका थियौँ भने आज चाहिँ भाइ बहिनीहरूले आफ्नो दाँतको चाहिँ यहाँ चेकअपहरू गराइरहनु भएको छ। भाइ सबै भइसकेछन् होला होइन, सबै भए। यहाँ चाहिँ हामी तपाईँलाई यहाँ देखाउँदैछौँ अहिले चाहिँ यो हाम्रो स्कुलमा चाहिँ यो दन्त र आँखाको शिविर भइरहेको छ भने यहाँ चाहिँ हाम्रो विभिन्न प्यारेन्ट्ससहित यहाँ चाहिँ हाम्रो स्कुलमा नानी बाबुहरूको हामीले दाँत अनि आँखा हामीले चेकअप गराइरहेका छौँ। अनि साथसाथै उहाँहरू आउनुभएको छ, हामी उहाँहरूसँग पनि बुझ्नेछौँ के कस्तो भइरहेको छ, कस्तो लागिरहेको छ उहाँलाई, अनि यो प्रोग्रामहरूले के कतिको हेल्प गर्छ भन्ने खालको कुरा पनि हामी सोधेर हामी तपाईँलाई देखाउनेछौँ।
नेक्स्ट अभिसाई।
यो प्रोग्राम राम्रो छ नि सर?
हजुर, राम्रो छ।
हजुर, शुभ नाम?
मेरो डम्बर बहादुर लामिछाने।
हुन्छ, हजुरको नानी होइन
नातिनी।
है? यहाँ पनि हामी सोध्नेछौँ, हाम्रो एकजना अभिभावक हुनुहुन्छ।
फर्स्ट अफ अल त हाम्रो यो स्कुल परिवारलाई धेरै धेरै धन्यवाद होइन। यस्तो यस्तो क्याम्पले ल्याइनु भनेको बच्चाहरूको लागि साथसाथै परिवार के अरे प्यारेन्ट्सको लागि पनि एकदम राम्रो कुरा हो। किनभने कतिपय प्यारेन्ट्सले बुझिरहेको हुँदैन कि आफ्नो बाबु नानीको समस्या के छ भनेर होइन, दुख्यो मात्र भन्छ, हस्पिटल लगेको हुँदैन। अब सबैको आयस्रोत त्यति राम्रो पनि हुँदैन। यो क्याम्प ल्याउनु भनेको धेरै राम्रो हो। हामीलाई पनि थाहा थिएन कि बच्चाको समस्या के थियो भनेर। अहिले यहाँ आएर प्रत्यक्ष रूपमा थाहा भयो कि बच्चाको यो यो दुखिरहेछ, यहाँ यहाँ प्रब्लम भइरहेछ भन्ने। यो क्याम्प ल्याउनु भनेको धेरै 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 धन्यवाद हो। अर्गनाइज टिम लगायत सम्पूर्ण स्कुल परिवारलाई धेरै धेरै धन्यवाद।
सर्वप्रथम प्रश्नको लागि धन्यवाद। क्याम्प गर्न एकदमै आवश्यक छ। किन भन्नुहुन्छ भने सानो हुँदाखेरिदेखि नै दाँत र मुखको केयर कसरी गर्नुपर्छ, मुखको चाहिँ केयर कसरी गर्नुपर्छ भन्ने कुराहरू चाहिँ बच्चाहरूलाई सबैले जानकारी हुन आवश्यक छ है। अनि अब अहिले बच्चाले हामीले यसरी गर्दाखेरि चाहिँ के रहेछ, मेरो समस्या कस्तो रहेछ र भोलि पर्सि भविष्यमा गएर पनि कस्तो खालको समस्याहरू आउन सक्छन् त भन्ने जानकारीको साथसाथै हामीले क्याम्पमा चाहिँ हजुरको निःशुल्क चेकअप त भइ नै हाल्यो। त्यो अन्तर्गत चाहिँ हामीले दाँत निकाल्न पर्ने भए चाहिँ निकाल्ने, अनि अब दाँत सफा गर्नुपर्ने रहेछ भने पनि हामीले चाहिँ अब क्याम्पमा नै दाँत सफा गर्ने र प्लस चाहिँ अब त्यो अन्तर्गत अब हजुरको हस्पिटलमा आएर पनि हामीले के चाहिँ सेवा दिन सक्छौँ भन्नको लागि चाहिँ हामीले कति पर्सेन्टसम्म छुट दिने र अब जस्तो अब कसैको अब आर्थिक अवस्था हेरेर चाहिँ अब निःशुल्क नै गर्न पर्ने रहेछ भने त्यो पनि गराउने गरेर चाहिँ हामीले गरिरहेका छौँ सर।
यहाँ चाहिँ अब हाम्रो भाइ बहिनीहरूले पूर्ण रूपमा चाहिँ हाम्रो स्वास्थ्य शिविरबाट चाहिँ सेवा लिइरहनु भएको छ। अनि साथसाथै हामीले हाम्रो यहाँको जुन यो आजको प्रोग्राम साथसाथै जुन हस्पिटलबाट आउनुभएको छ उहाँको सञ्चालिकासँग पनि हामीले भर्खरै कुरा गरिसकेका छौँ। उहाँको जानकारी अनुसार चाहिँ साँच्चै नै यहाँ चाहिँ राम्रो कामहरू भइरहेको छ। अनि यस्तै खालको सेवा सुविधाहरूले चाहिँ आजको बच्चाहरूको लागि एकदमै आवश्यकता छ। अनि तपाईँहरूलाई एउटा कुरा के जानकारी गरौँ भनेदेखि संसारमा सबैभन्दा महँगो भनेकै दाँतको उपचार है। दाँतको उपचार संसारमा सबैभन्दा महँगो पर्ने गर्दछ र त्यो उपचार चाहिँ आज यो ओम समाज डेन्टल हस्पिटल जुन छ नैकापमा उहाँहरूले चाहिँ यो प्रोभाइड गरिरहनु भएको छ। उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छौँ हामी हाम्रो स्कुलको तर्फबाट पनि। र यो कार्यक्रमले चाहिँ आज यहाँनिर चाहिँ एकदमै राम्रो खालको एउटा चेतनामूलक सन्देश पनि पठाउनेछ। हाम्रो भाइ बहिनीहरू यहाँ तपाईँले देखिरहनु भएको छ। यस्ता भाइ बहिनीहरूको अगाडि चाहिँ हामी यहाँनिर तपाईँलाई प्रस्तुत गरिरहेका छौँ होइन। अनि एकदम भाइ बहिनीहरू पनि एकदमै खुसी हुनुहुन्छ। हामी खुसी छौँ? कति खुसी छौँ? धेरै है। सर, हजुरको शुभ नाम?
मेरो नाम राजन थापा, म तारकेश्वर 1 साङ्लामा बस्छु।
तारकेश्वर वडा नम्बर 9 बस्छ।
हजुर, तारकेश्वर वडा नम्बर 1 मा बस्छु।
अहिले जुन हामीले यो शिविर राखिरहेका छौँ यो चाहिँ हाम्रो कुन चाहिँ हस्पिटल अन्तर्गत पर्दछ?
यो चाहिँ यस्तो छ सर, मैले चाहिँ काठमाडौँका प्राय सबै हस्पिटलहरूसँग एमओयु गर्दैछु र एमओयुको मतलब के हुन्छ भने हामीले छुट प्रत्येक तारकेश्वरवासीको लागि केही हदसम्म छुट गर्ने र कोही मान्छे आर्थिक स्थिति कमजोर छ, यदि उहाँहरूसँग कुनै पैसा छैन स्वास्थ्यको लागि, उहाँहरू वञ्चित हुनुहुन्छ, स्वास्थ्यबाट वञ्चित हुनुहुन्छ भने हामी उहाँहरूलाई छुट गराउनको लागि मैले प्रत्येक अस्पतालहरूसँग एमओयु गर्दैछु। र आज यो जुन मेरो यो वर्षको तेस्रो क्याम्प हो। मैले गएको वर्षमा 79 क्याम्प गरेँ र स्वास्थ्य शिविरहरू, यसमा चाहिँ अहिले तेस्रो क्याम्प भइरहेछ। आज चाहिँ प्रायः जसो यो रमाइलो पाठशाला तारकेश्वर 8मा पर्ने अब्बल मानिने यो रमाइलो पाठशाला, म जब यहाँ आएँ, यहाँ आएर हेर्दाखेरि यो पाठशालाको प्रिन्सिपलहरू को हुनुहुन्छ होला, किनकि यो यहाँ आउँदा जाँदाखेरि मेरो नजिक पर्ने भएर यो बच्चाहरूको जुन दाँतहरू अलिकति खराब भएको देखेँ मैले र त्यसकारण मैले यहाँको प्रिन्सिपल सरहरूसँग बसेर यहाँ के छ तपाईँहरूको यो उसमा बच्चाहरूको लागि क्याम्प राख्दाखेरि के हुन्छ, बच्चाहरूको लागि तपाईँहरूले के गर्नु भइरहेछ भन्दाखेरि उहाँहरूले मलाई बताउनु भयो कि प्रत्येक 6-6 महिनामा, प्रत्येक 6 महिना एक वर्षमा एकचोटि आउनुहुन्छ र त्यही हो, हामीलाई त्यहाँभन्दा केही हुँदैन र त्यहाँका जो आउनुहुन्छ उहाँहरू सिकारु आउनु हुँदो रहेछ र त्यतिसम्म फेसिलिटिज हुँदैन भनेर भन्नुभयो। र त्यसपछि मैले के भने ठिक छ, म तपाईँहरूलाई ओम समाज डेन्टल अस्पताल, नेपालको अहिले अब्बल मानिने ओम समाज डेन्टल अस्पतालबाट तपाईँहरूलाई म क्याम्प गराउँछु र म मेरो काम भनेको यही हो, सामाजिक क्षेत्रमा दिनरात औरो खटेर लडिरहने व्यक्ति म राजन थापा। र मैले चाहिँ उहाँहरूलाई भन्दाखेरि उहाँहरूले तपाईँहरूको क्याम्प एक फेरि हेर्नु न त कस्तो हुँदो रहेछ र भनेर मलाई मधु सापकोटा उहाँले मलाई भन्नुभयो र मैले उहाँहरूलाई भने कि ठिक छ, एक फेरि चान्स दिनुहोस् मलाई तपाईँको स्कुलमा आउने भनेर जुन गर्दाखेरि मेरो साथी आत्मीय मित्र विजय लामा, उहाँ विजय पनि हुनुहुन्छ उहाँ मेरो साथमा, र मैले उहाँहरूसँग बसेर कुरा गरेँ, म अब तपाईँहरूलाई म एउटा क्याम्प दिन्छु, तपाईँहरूलाई के छ, तपाईँहरू खुसी हुनुहुन्छ भन्दाखेरि उहाँहरूले भन्नुभयो मलाई हुन्छ, तपाईँले मलाई हामीलाई राम्रो यदि तपाईँहरूको क्याम्पको बारेमा हामी पनि जानकारी हुन्छौँ र कस्तो रहेछ। र मैले त्यसको सिलसिलामा आज 4 गते जुन हामीले जेठ 4 गते र जेठ 11 गते यही स्कुलको प्राङ्गणमा कक्षा 3 देखि 10 सम्मको विद्यार्थीहरूलाई आज हामीले यो भव्यताका सुझमा यो हामीले क्याम्प गरिरहेका छौँ र 3 देखि तलको भाइ बहिनीहरूलाई हामी 11 गते फेरि क्याम्प गर्नेछौँ। हामीले जानकारी गराए अनुसार हामीले उहाँहरूको गार्जेनहरूलाई ल्याउनुहोस्, किनकि बच्चाहरूको चाहिँ यो दाँत बिग्रिसकेको हुन्छ र उहाँहरूलाई थाहा छैन कि मेरो बच्चाको दाँत बिग्रिया छ कि छैन। कहिलेकाहीँ आकल झुकल बच्चाहरूले मेरो दाँत दुख्यो, यो भयो ऊ भयो भनेर भन्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने केही पनि हुनेवाला छैन भनेर भन्नुहुन्छ। प्रायः जस्तो मैले त्यही बुझिरहेको छु। जस्तो यो दाँतको बारेमा चाहिँ म आफै पीडित भएको कारणले गर्दाखेरि मैले यो स्कुलमा प्रत्येक स्कुलमा साना साना नानी बाबुहरूलाई यो क्याम्प राख्ने योजना गरेको छु र यसको सिलसिलामा मैले आज पनि यो तारकेश्वर 8मा पर्ने रमाइलो पाठशाला, जरङ्खुमा पर्ने रमाइलो पाठशालामा क्याम्प राखेको छु र यहाँको चाहिँ मैले धेरै राम्रो लाग्यो, खुसी लाग्यो। यो नानी बाबुहरूको एक त दाँत बिग्रेको त्यो उपचार गराउन पाएँ मैले र यो जुन ओम समाज डेन्टल अस्पतालले गरिरहेको छ र किर्तिपुर आँखा हस्पिटलले गरिरहेको छ मलाई आँखाको लागि र ओम समाज डेन्टल हस्पिटल र किर्तिपुर हस्पिटललाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो बच्चाहरूको लागि भविष्यसम्म उहाँहरूको केही पनि नहोस् र यदि भएको खण्डमा पनि उहाँहरूलाई आजको यो जुन कार्ड लिएर उहाँहरू हाम्रो अस्पतालमा जानुभयो भने हामी 20 देखि 25 वर्षसम्म हामी छुट गराउनेछौँ भन्ने बाचा गर्दछु। हामी अब छिटै छिटै नै यो रमाइलो पाठशालामा हामी एमओयु गर्दैछौँ। एमओयुको मतलब तपाईँको बच्चा सानोदेखि पछि बुढेसकालसम्मको लागि उहाँहरूको व्यवस्था, छुटको व्यवस्था गर्नको लागि हामी एमओयु गर्दैछौँ। हामी आउँदो 11 गते, जेठ 11 गते डाक्टर सुभाष घिमिरे आउनुहुन्छ र उहाँबाट हामी एमओयु गर्दैछौँ।
हुन्छ सर, एकदमै धन्यवाद।
नमस्ते, मेरो नाम अनुजा तिवारी। म अहिले 26 इयर्स भएँ। म जरङ्खुमा बस्छु। अनि हाम्रो यो आज रमाइलो पाठशाला स्कुलमा चाहिँ यो के अरे टिथको निःशुल्क रहेछ, त्यही भएर म नि चेकअप गराउन आएको। ओम समाज हस्पिटलबाट चाहिँ निःशुल्क प्रदान गरिदिनु भएको रहेछ। अनि मैले पनि चेकअप गराइसकेँ। अनि मेरो पनि अलिक थोरै समस्या रहेछ, त्यसको लागि चाहिँ मैले अब सफा गराइसकेँ। मलाई राम्रो लाग्यो। धन्यवाद।
उहाँ चाहिँ मेरो प्रिय छात्राहरू, नाम भन्नुहोस्। रेसिका, स्वस्तिका, दिविसा, बिनिसा हुनुहुन्छ। उहाँहरू चाहिँ हाम्रो 7 क्लासको स्टुडेन्ट हुनुहुन्छ। अब उहाँहरूलाई राम्रो पढ्नुहुन्छ तर अलिक बेलामा पटक्क बोल्नुहुन्छ क्या, अनिखेर जे होस् रमाइलो हुनुहुन्छ उहाँहरू। ल
सबैले चाहिँ सरको च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला।
यो हाम्रो क्लास 7 को हाम्रो भाइ बहिनीहरू हुन्, बहिनीहरू उहाँहरू चाहिँ यहाँ यसो हुनुहुँदैछ। ल बहिनीहरू घरमा गएर सब्सक्राइब गरेर हेर्ने है। ल ल।
नमस्कार, म अनिल भण्डारी, रमाइलो पाठशाला विद्यालय व्यवस्थापन समितिको अध्यक्ष तथा यस स्कुलको सञ्चालक। हाम्रो यो आजको जुन दिनमा कार्यक्रम स्वास्थ्य शिविर भइरहेको छ, यसमा आँखा शिविर र दन्त डेन्टल चाहिँ क्लिनिक दुइटै चाहिँ हामीले एकै रूपमा एउटै स्थानमा हाम्रो सानो बच्चाहरूको लागि कक्षा 3 देखि कक्षा 10 सम्मको बच्चाहरूको लागि धेरै नै समस्याहरू, कोही आँखा नदेख्ने, आँखा कमजोर देख्ने र कोही दाँतको सवालमा चाहिँ दाँतमा किरा लागेर जहिले पनि क्लासमा चाहिँ अलिकति उनीहरूलाई चाहिँ तनावहरू भइराखेको अवस्था हामीले विद्यालयमा देखेको कारणले गर्दाखेरि यो शिविर राख्नु परेको हो। त्यो शिविर राख्दै गर्दाखेरि हामीलाई आँखाको सवालमा हामीले आज जुन यो चाहिँ शिविर गऱ्यौँ, त्यो आँखाको शिविरमा झन्डै झन्डै हाम्रो 30% बच्चाहरूको चाहिँ एकदमै आँखा कमजोर भएको चाहिँ हाम्रो आजको डाटाबाट चाहिँ देखिएको छ, जुन 3 कक्षादेखि 10 कक्षासम्मको बच्चाहरूको सवालमा। र दाँतको सवालमा भन्नुहुन्छ भने दाँत त एकदमै झन् बढी समस्या चाहिँ नि झन्डै झन्डै 70-75% चाहिँ हाम्रो बच्चाहरूको दाँत चाहिँ नि बिग्रिएको र त्यसमा समस्या आएको चाहिँ नि डाक्टर साहबहरूको भनाइअनुसार उहाँहरूको चाहिँ चेक गरेर निकालिएको रिपोर्ट अनुसार चाहिँ त्यो देखाउँछ। त्यो कारणले गर्दाखेरि बच्चाहरूलाई त्यसलाई राम्रोसँग चेकअप गराउनको लागि पनि के रहेछ भनेर एउटा रोग पहिचान गर्ने काम चाहिँ हाम्रो तर्फबाट भएको छ।
यसै गरी अब हामीले नर्सरीदेखि क्लास कक्षा 2 सम्मको सवालमा पनि हामीले 2082 साल त्यही जेठ 11 गते हामीले हाम्रो मन्टेश्वरी ब्लकमै चाहिँ नि कार्यक्रम गर्ने पनि हाम्रो चाहिँ नि योजना रहेको छ। त्यही अनुसार हामीले त्यो दिनमा पनि 11 गते पनि सम्पूर्ण अभिभावकज्यूहरू र भाइ बहिनीहरूलाई पनि म त्यहाँ पनि आफ्नो समस्याहरू पहिचान गर्नको लागि चाहिँ आउनको लागि पनि म विनम्र अनुरोध गर्दछु। हस्, धन्यवाद।
अब यो चक्लेट खायो भने चाहिँ दाँत बिग्रिन्छ है।
त्यो जिब्रा भित्र लुका न दाँत बाहिर निकाल।
अनि यसरी चाहिँ यहाँ हाम्रो भाइ, हाम्रो पूर्व स्टुडेन्ट, हाम्रो जो पास आउट भएर गइसकेको भाइ हुनुहुन्छ यहाँ, एसी दिएर बस्नु भएको स्टुडेन्ट हुनुहुन्छ यहाँ।
होइन, पास आउट होइन, एससी दिएर बस्नुभयो,
उहाँलाई चाहिँ हाम्रो यहाँ उपचार हुँदैछ। अनि सञ्जीव अवस्थी उहाँको पनि यहाँ दाँत सफा गर्न आउनुभएको छ। प्यारेन्ट्सहरू पनि आउन सक्नुहुन्छ। अर्को हप्ता 11 गते पनि हाम्रो यो प्रोग्राम हुँदैछ। त्यसको लागि पनि म फेरि पनि यही भिडियो मार्फत अनुरोध गर्न चाहन्छु, तपाईँहरू सबैजनालाई हामी स्वागत गर्न चाहन्छौँ, आउनुहोस्। दाँत भनेको विश्वभरिमै एकदमै महँगो उपचारको रूपमा मानिन्छ भने तपाईँहरू सबैजनालाई चाहिँ म अनुरोध गर्न चाहन्छु आफ्नो दाँतको सुरक्षा स्वास्थ्य केयर गर्नुहोला। अनि उपचारको लागि यहाँ हाम्रो ओम समाजले जुन एउटा शिविर राखेर उहाँहरूले हामीलाई, हाम्रो विद्यालयलाई एकदमै सहायता पुर्याउनु भएको छ। मेरो व्यक्तिगत तर्फबाट पनि म उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। उहाँ चाहिँ हाम्रो बिन्ता म्याम हुनुहुन्छ, हाम्रो कोअर्डिनेटर प्लस अहिले चाहिँ हाम्रो यहाँ इङ्ग्लिस टिचर पनि, साथसाथै उहाँ एकदम मेहनत गरिरहनु भएको छ। अब एकदम मेहनती पनि हुनुहुन्छ उहाँ, यताउता खटे खटे हुनुहुन्छ, तल के भइरहेको छ माथि के भइरहेको छ भनेर।
ओके, नमस्कार। मेरो नाम चाहिँ श्यामकृष्ण कोइराला। म चाहिँ यो विद्यालयमा मेरो नानी पढ्नुहुन्छ, म चाहिँ अभिभावक पनि। आजको यो जुन कार्यक्रम छ, यो कार्यक्रम चाहिँ म बसेँ, एकछिन बसेँ, हेरेँ। हाम्रो डक्टरहरूले चाहिँ सेवा दिएको पनि हेरेँ, कार्यक्रम पनि एज अ होल मैले हेरेँ। मलाई राम्रो लाग्यो, खुसी लाग्यो। किनभने आजभोलि चाहिँ हाम्रो बालबालिकाहरू चाहिँ यो चक्लेटहरू खाएर दाँत बिग्रिने, ब्रस गर्ने ह्याबिट नबस्ने, अनि त्यस्तै गरी चाहिँ मोबाइल ल्यापटपहरू हेरेर हेर्ने नाङ्गो आँखाले, अनि त्यसको असरहरूको बारेमा चाहिँ जानकारी पनि नहुने बालबालिकालाई पनि। अर्को चाहिँ अभिभावकको चाहिँ अलिकति केयरलेसले गर्दा पनि बच्चाले मोबाइल हेरिरहेछ, चक्लेट खाइरहेछ, तर पनि वास्ता नगर्दाखेरि चाहिँ भित्रभित्रै हाम्रो बालबालिकाहरूको चाहिँ आँखा पनि कमजोर हुँदै जाने, बिग्रिने अवस्थामा पुगेको, त्यसै गरी दाँत पनि बिग्रिँदै अवस्थामा पुगेको अवस्थामा चाहिँ जुन यो कार्यक्रम अर्गनाइज गरेको छ, यो चाहिँ एकदमै राम्रो छ। स्कुल परिवारलाई हामीले धन्यवाद दिनै पर्छ। किनभने अब अहिले बेला बेलामा यस्तो चाहिँ क्लिनिकहरू राख्दाखेरि चाहिँ बच्चाहरूको भर्खर भर्खर बिग्रिन लागेको दाँतहरू, आँखाहरू चाहिँ यदि त्यो अवस्थामा पुगेर छ भने चाँडै नै त्यसको चाहिँ उपचार गर्नलाई पाइयो, थाहा पनि पाइयो, जानकारी पनि पाइयो। त्यो भएको कारणले यो एकदम राम्रो छ। यो चाहिँ समय समयमा गरिरहनुपर्छ। विद्यालयले यस्ता किसिमको कार्यक्रमहरू चाहिँ गरिरहनुपर्छ जस्तो मलाई लाग्छ। यो कार्यक्रम अर्गनाइज गर्ने हाम्रो टिम, हाम्रो रमाइलो पाठशाला टिम, त्यस्तै समाज डेन्टल हस्पिटल, त्यस्तै तारकेश्वर क्लब 60 र किर्तिपुर हस्पिटल, सरी किर्तिपुर आँखा अस्पताल, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
हाम्रो क्लास 6को भाइहरू हुनुहुन्छ यहाँ, अनि उहाँहरूसँग पनि अब बसेर हामी भिडियोहरू खिचिरहेका छौँ यहाँनिर। अनि आज चाहिँ यो दाँत र आँखाको शिविर भएको कारणले गर्दाखेरि चाहिँ यहाँ हाम्रो लगभग क्लासहरू नभइकन उहाँहरूको चेकअप चाहिँ भइरहेको छ। अनि यसको लागि चाहिँ विशेष गरी हाम्रो तारकेश्वर वडा नम्बर 8 अन्तर्गत क्लब 60ले चाहिँ यो प्रोग्राम आयोजना गर्नुभएको छ। अनि उहाँ हामी क्लब 60को जो फाउन्डर मेम्बर जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी एकदमै धन्यवाद दिन चाहन्छौँ।
नमस्कार, म विजय कुमार लामा, यो रमाइलो पाठशालाको सञ्चालक चाहिँ नि अब सुपरभाइजर हो। आज चाहिँ हाम्रो चाहिँ यो चाहिँ नि ओम समाज डेन्टल स्वास्थ्य शिविरले चाहिँ नि सहयोग गर्नुभएको छ दाँतको लागि चाहिँ नि, अनि आँखालाई चाहिँ नि किर्तिपुर चाहिँ नि हस्पिटलले चाहिँ सहयोग गर्नुभएको छ। यो हाम्रो प्यारेन्ट्सहरूले चाहिँ नि अधिकांश प्यारेन्ट्सहरूले चाहिँ नि बच्चाको चाहिँ गतिविधिको विषयमा चाहिँ कुरा गर्नुभएको थियो होइन। यो मेरो छोरोको चाहिँ दाँत गयो, मेरो आँखाको चाहिँ नि दाँत किराले खायो, अनि यो आँखा चाहिँ नि देखेन भन्ने कुराहरू चाहिँ गर्नु भएर हामीले चाहिँ नि यो शिविर चाहिँ नि व्यवस्था गरेको आज प्यारिसहरूकै सल्लाह अनुसारै व्यवस्था गरेको। अनि यो खास चाहिँ हाम्रो चाहिँ यो हाम्रो राजन थापा भन्ने सरले चाहिँ नि आज चाहिँ हामीले सहयोग गर्नुभएको। उहाँले चाहिँ यो चाहिँ डेन्टल चाहिँ नि ओम समाज डेन्टललाई चाहिँ सहकार्य गरेर र अर्को किर्तिपुर चाहिँ आँखा हस्पिटलले चाहिँ सहकार्य गरेर उहाँको चाहिँ नि पहलबाट चाहिँ नि सहयोग भएको हो। हस्, धन्यवाद।
नमस्ते, मेरो नाम आकृति तिमल्सिना हो। म कक्षा 6 मा पढ्ने विद्यार्थी हो। म 12 वर्षको भएँ। आज चाहिँ हाम्रो विद्यालयमा ओम समाज डेन्टल हस्पिटलबाट केही डाक्टर नर्सहरू आउनुभएको छ हाम्रो दाँत र आँखाको चेकअप गराउनको लागि। हाम्रो दाँतहरू भर्ने खोल्ने त्यस्तो हेर्न आउनु भएको छ। खुसी लागेको छ, आउनु भएको छ। धन्यवाद।
ल उहाँ चाहिँ हाम्रो म्याम हुनुहुन्छ। हजुरको नाम भनिदिनु न म्याम। हजुरको शुभ नाम भनिदिनु त।
लक्ष्मी लक्ष्मी।
हाम्रो लक्ष्मी म्याम हुनुहुन्छ। उहाँ चाहिँ एकदमै इङ्ग्लिस टिचर हुनुहुन्छ, साथसाथै रमाइलो म्याम पनि हुनुहुन्छ है उहाँ।
नमस्कार। आज मिति 2082 साल जेठ 4 गते आइतबार रमाइलो पाठशालाको बिल्डिङमा ओम श्री समाज डेन्टल हस्पिटल किर्तिपुर आँखा हस्पिटलको संयोजकत्वमा तारकेश्वर क्लब 60 को आदरणीय सर राजन थापा सरको संयोजकत्वमा रमाइलो पाठशालाले क्लास 3 कक्षाबाट 10 कक्षासम्मका भाइ बहिनीहरूलाई निःशुल्क आँखा र दाँतको परीक्षण गर्न पाउनु एउटा सौभाग्यको कुरा हो। यसमा सबैभन्दा ठुलो श्रेय हाम्रो राजन थापा सरलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यसरी नै उहाँहरूको संयोजकत्वमा रमाइलो पाठशालाको प्राङ्गणमा यसरी यस्ता यस्ता शिविरहरू सञ्चालन गर्न पाइयो भने अझै रमाइलो पाठशालाको उचाइ बढ्दै जाने र हाम्रा भविष्यमा हाम्रा बच्चाहरूलाई निरोगी स्वास्थ्य भएर बाँच्न सफल बनाउनको लागि हामीले विद्यालयमा एउटा संस्कारयुक्त शिक्षा साथसाथै स्वास्थ्य बच्चाहरूको सबभन्दा ठुलो भविष्य भनेकै आँखा र दाँत हो भन्ने कुरोबाट हामीले छर्लङ्ग प्रश्न पार्न सक्छौँ। यसरी नै हामीले प्रत्येक 3-3 महिनामा यसरी कार्यक्रम गर्दै जान पाइयो भने हाम्रा साना नानी बाबुहरूलाई कुनै पनि रोगबाट मुक्त नहुनको लागि र अरू चिजहरूबाट जस्तै अब नयाँ आएको छ मोबाइल हेर्दाखेरि आँखाको प्रब्लम हुने, अटिजम जस्ता हानिकारक रोगहरूबाट बच्नको लागि पनि हामीले बेला बेलामा बच्चाहरूको आँखा परीक्षण गर्न पाइयो भने र दाँतको परीक्षण गर्न पाइयो भने बच्चाहरू पक्कै पनि निरोगी भएर बाँच्न सफल हुन्छन्। जहाँ निरोगी छ त्यहाँ शिक्षा अनिवार्य आवश्यक छ। जो व्यक्ति निरोगी छ उसलाई शिक्षाको फलिफाप हुन्छ, शिक्षा प्रदान गर्न सकिन्छ भन्ने मान्यताबाट हामीले यस रमाइलो पाठशालामा आगामी दिनहरूमा पनि यसरी नै स्वास्थ्य शिविर राख्दै जान सक्छौँ र यसले गर्दा रमाइलो पाठशाला साथसाथै रमाइलो पाठशालामा अध्ययन गर्ने बाबु नानी उहाँहरूको अभिभावकहरूले पनि एउटा निरोगी भएर बाँच्न पाउनुपर्छ भन्ने एउटा समुदायमा एउटा जनचेतना फैलाउनको लागि पनि हामीले यस रमाइलो पाठशालामा नयाँ नयाँ प्रोग्रामहरू लन्च गर्न सक्छौँ। यसको लागि हाम्रा सम्पूर्ण स्टाफ साथीहरू जति खटिनु भएको छ स्टाफ साथीहरू र डेन्टल सहकर्मी डाक्टर अनि डाक्टरका साथीहरू लगायतलाई म फेरि पनि धन्यवाद दिँदै आफ्नो सानो भनाइ यहीँ अन्त्य गर्छु। हस्, नमस्कार।
यतातिर चाहिँ हाम्रो सरहरू हुनुहुन्छ, अनि यता चाहिँ दाँतको चेकअप गराउँदै हुनुहुन्छ हाम्रो सरहरू। हाम्रो सरहरू पनि दाँतको चेकअप गराउँदै हुनुहुन्छ।
यहाँ हाम्रो म्यामहरू हुनुहुन्छ। म्यामहरूले पनि दाँतहरूको बारेमा थोरै जानकारी लिँदै हुनुहुन्छ। स्कुलद्वारा आयोजित यो प्रोग्राम राम्रो हुँदैछ। हाम्रो ब्रदर हुनुहुन्छ।
अब चाहिँ हाम्रो कार्यक्रम लगभग लगभग समापन हुन लागिसकेको छ। अब चाहिँ हामीसँग थोरै विद्यार्थीहरू मात्रै बाँकी हुनुहुन्छ। अब म्यामहरू पनि अब उभिएको उभिए होइन, गाह्रो भइरहेछ म्यामलाई पनि होइन। यही नै हो, ड्युटी गरेपछि यस्तै हो, गर्नु परिहाल्छ। ड्युटी भनेको जुनसुकै ठाउँमा बसेर पनि गर्नुपर्ने हुन्छ। सो गाइजहरू, फाइनल्ली हाम्रो प्रोग्राम चाहिँ सकिएको छ। अनि हामी अलिअलि थकाइ थकाइ लागेका छौँ। अनि हाम्रो बिचमा हाम्रो दुईजना मेरो एकदमै साथीहरू हुनुहुन्छ। हाम्रो साथीहरू नाम
हेलो हेलो, मेरो नाम छिरिङ तामाङ हो।
मेरो अर्जुन धमला। अर्जुन धमला, हाम्रो अर्जुन सर र छिरिङ सर हुनुहुन्छ, मेरो एकदमै सहपाठी साथीहरू हुनुहुन्छ। अनि आज चाहिँ अब यहाँनिर हामीले प्रोग्राम गऱ्यौँ, तपाईँले देखिसक्नु भएको छ। अनि विभिन्न इन्टरभ्यूहरू पनि हामीले लिएका छौँ सरहरूको। अनि यो भिडियोमा तपाईँले अन्तिमसम्म हेरिदिएर सहायता गरिदिनु भएको धन्यवाद छ भने अब यो प्रोग्राम सकिसकेको छ। त्यही हो, तपाईँले अन्तिमसम्म हेरेर साथ दिनुभएको पनि धेरै धन्यवाद दिन चाहन्छौँ। र यो भिडियोलाई तपाईँहरूले जो नयाँ हुनुहुन्छ, जो कुनै ठाउँबाट हेर्दै हुनुहुन्छ भने तपाईँले सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यो भिडियोलाई चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। सबैजनालाई नमस्कार, बाबाई बाबाई बाबाई।